रोकेपछि खाऊँ ल।
है।
होइन।
मिल्छ। पुरा खाइदिनु पर्यो।
के है?
साउनमा के गर्नुपर्ने अहिले है?
हजुर।
साउनमा के गर्नुपर्ने अहिले? साउन कि साउन त त्यसमा
ए, यो त सब पछि एडिट हुने हो क्या र? होइन, भयो मलाई त भयो। होइन होइन, खानु छ अलिकति।
ल खानु खानु खानु।
कति राम्रो ठाउँ है, सब त कति राम्रो ठाउँ।
ठाउँ नि त पाइन्छ। उत्तर बाहिर
यहाँ
हरियो ठाउँ छ है।
डाँडा पाखा हरियाली भएको ठाउँै अर्को हुन्छ। यो ठाउँमा बाटो हेर्नु कति राम्रो बनाएको छ। बाटो कति सही छ।
पानी नपऱ्यो भने पानी आउँछ आउँदैन, पानी नराम्रो भयो कि
माथि त्यसै भएर पानी।
पानी सबभन्दा काम कता पानी
अँ, खाल्डो त पानी जम्छ नि त, गाडीले यसो यसो हुँदा अलिकति खाँदै खाँदै पुग्छ।
खाल्टो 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 पुल गर्नुपर्छ भन्ने छैन बरु।
बियर।
भएको थिएन। तलबाट माथि निक्लँदाखेरि 3 घन्टा लाग्यो।
बाइकमा गुजर्ने अर्को के
बाइकमा त्यसैले उसले गुजर्न नसकेर अर्को एकजना मान्छे बिजली लिन जाँदै रहेछ, उसलाई पनि ल बाबु तल चिया खान्छु फेरि पर्छ भनेर माथि निकालेपछि बल्ल त्यहाँबाट लगेँ। लगाउँदा यहाँ त्यस्तो थियो कि अप्ठ्यारो थियो कि। फेरि बेला कस्तो थियो भने शुक्रबार, शनिबार खाली भयो, आइतबार जन्माष्टमी, त्यसपछि सोमबार भगवती जात्राको कारणले बिदा गर्दाखेरि लगातार 4-5 दिन बिदा। त्यो बिचमा आइतबार उसलाई काठमाडौँ नपुऱ्याइ नहुने त्यो मान्छे।
यस्तो फुट्नु फाँट रहेछ बाटो।
उहाँ देखियो नि त्यो कृषि
यहाँ
त्यो ठुलो त्यो दुइटा देखियो नि, त्यो कृषि क्याम्पस हो।
हजुर ठुला रहेछ नि त।
त्यसमा त अलि भयङ्कर भयङ्कर घर रहेछ। तमघासबाट आएको ए बस त तमघास जाने हो।
त्यही बाटो म एकचोटि
अब यतातिर आएको थियो नि त्यो तमघासबाट आएको नि त्यो।
म यो पिच नहुँदै हिँडेको थिएँ। यो बाटो कि पिच नहुँदै गुल्मी गएको, धुलै धुलो धुलै धुलो धुलै।
मैले त कति धुलो मान्छे चाहिँ भेटेको थिएँ
यो बाटो गुल्मीकै टार्गेट गरेर बनाएको हो र यो बाटो
बाटो।
बाटो खोल्न मात्रै।